हेलो साथीहरू नमस्ते। मनको देउतैले नरौ भन्ने हजारौँ भेटियो रोयो एउटैले बोलको गीत गाउने आदरणीय अग्रज कलाकार जसले कला संस्कृतिको एकदमै जगेर्ना गर्नुभएको छ, हाम्रो आदरणीय व्यक्तित्व आदरणीय दाजु खुमन अधिकारीज्यूलाई लिँदैछु। आज फोन कलमा लिँदैछु म उहाँलाई। उहाँसँगको मिठो घम्सा घम्सी गफ म तपाईँलाई सुनाउनेछु। म उहाँलाई सुरुमा म हजुरबा नै भनेर बोल्नेछु। उहाँले मेरो भोइस कतिको चिन्नुहुन्छ हेरौँ आजको यो फोन कलमा सुनौ है त, मजाले है त। म उहाँलाई फोनमा लिन्छु।
हेलो
हेलो, को बोल्यौ?
हजुर,
कहाँ पऱ्यो ठुला यो, को बोल्यौ तिमी?
म खुमन हो नि, म काठमाडौँ पऱ्यो हजुर यो।
ए खुमन, ए मैले त्यता खेतरा बोलाउनु पर्यो, आज यहाँ तोरी झर्नेलाई बोलाउनु पर्यो भनेर मेला बोलाउनु फोन हानेको माथि साइलालाई। को बोल्यौ तिमी?
म खुमन अधिकारी बोल्दैछु। हजुरले कसलाई फोन गर्नु भएको हो? अब कहाँ पर्यो? हजुर को बोल्नुभयो?
म त यता स्याउजाबाट फोन गरेको। तिमीले यो मैले नातिकेटो आज कता गयो कता गयो माथि लाएर साइलालाई आज तोरी झर्नु पर्यो बाउ, दुईवटा खेतरा लिएर आऊ भनेर फोन हानेको, कहाँ चापेर मरेछ है त।
ए ल बुवा, म त खुमन अधिकारी बोल्दैछु बुवा।
ए ठेक खुमन अधिकारी भन्ने हाम्रो त्यो स्याउजाका माथि लारे ऊ त होइन नि, तिमी कलाकार, पहिला कलाकार थियौ होइन त?
हो, कलाकार खुमन अधिकारी बोल्दैछु बुवा।
ए म्याजा बा, तिमीलाई त मैले खुब चिन्यो छु नि ठुला, तिमी कहाँ छौ अहिले?
म काठमाडौँ छु बुवा, काठमाडौँ।
ए मलाई चिन्यौ तिमीले? मलाई चिन्यौ कि चिनेनौ?
बुवा स्वर सुन्दाखेरि बुवा जस्तो लाग्यो, तर अब यस्तै यस्तै एउटा स्वर निकालेर हाम्रो स्याङ्जाकै कमल भाइ पनि बोल्नुहुन्थ्यो, यस्तै यस्तै कमल भाइ त होइन नि, कमल भाइ झुक्क्याउनु खोजेको कि भनेर के?
होइन होइन ठुला, म पहिला त्यहाँ सराद गर्न आउँथेँ नि तिम्रो घरतिर, माथि लाएर ठुल्लाकातिर उता उता कुनातिर आउँथेँ नि पहिला पहिला।
ए हजुर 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 बुवा हजुर।
हो त्यो अब बल्ल मेसो पायो मलाई।
हजुरलाई चिने बुवा, चिने।
ल ठेकै छ, केही छैन। अनि क्या दिएछौ मेलो मेसो के समाति आउँछौ त? अनि आजभोलि कि सिट गाओ होला के अरे?
के गर्ने हो बुवा, गीत गाउने हिँड्ने। अहिले पनि कार्यक्रम सकेर ठ्याक्क काठमाडौँ एयरपोर्टमा छु, काठमाडौँ एयरपोर्टमा आइपुगेँ, अब घर जान लागेको।
ए माछा बा, तिमीले त फेरि हेर्दै फेरि दाहिने बायाँ साइली माइलीतिर लाएर चाप लाने फेरि विचार गरे नि।
कहाँ त्यस्तो हुन्छ, बुवाहरूको पालामा थियो त्यस्तो रमाइलो, अहिले छैन। उसलाई पो गाउँतिर धेरैले अब पूजापाठ गराउने हिँड्ने गर्दाखेरि अब धेरैले मन पराउँथे र आजभोलि कहाँ त्यस्तो छ र?
होइन यसो भएको ठुलो आफ्नो त फेरि मान्छे बुढो भयो भने मन बुढो भएको छैन, तिमी फेरि पहिल्यै राम्रो छौ।
होइन बुवाको पहिलेदेखि बानी त्यस्तै त्यस्तै अझै बानी कहाँ रहेछ।
के भनेको ठुला, मैले सबै चटक्कै छोडिसकेँ आजभोलि। मैले आजभोलि खासै मेसो पाउन्न।
हजुर हजुर।
अब जम्मै जिम्मेवारी यो नातिकेटाहरूलाई सुम्पिआउँछु मैले। अब तिमीहरूले मेलो मेसो समाति आएछौ, विचार गरे है फेरि कता कता के होला फेरि।
खै अब यो उमेर ढल्किँदै गएपछि पनि बुढो भएपछि पनि यस्तै यस्तै बोल्नु, त्यसले गर्दाखेरि अझै त्यति बेलाको बानी अझै पनि कहाँ रहन्छ भन्ने भयो क्या मलाई।
तिमीले त्यो तल्लारे ठुलकेटीलाई भगाएको होइनौ र?
भएन बुवालाई, बुवाको अझै उटपट्याङ गर्ने बानी कहाँ छ?
होइन म
उसलाई भगाउनु खोज्दाखेरि तपाईँले कहाँ दिनुभयो त? तपाईँले त भाँड दिनुभयो अरे। बुवा कम्ता हुनुहुन्छ हजुर।
होइन त्यो तल्लारे साइली मैले मेसो पाउँदाखेरि त तिम्रो ती तिनजना हो कि चारजना त थिए, तिनीमध्ये एउटी तल्लारे ठुलकेटीलाई तिमीले भगाएको हौ कि भन्ने सुन्यो थिएँ मैले त रोजी खेल्दाखेरि के रोजीमा।
होइन, भगाउन पाइनँ बुवा।
हो चाहिँ मैले त्यो एकचोटि लाइट बाल्दाखेरि कता यसो बाँसघारीतिर देखेको थिएँ तिमीलाई।
कहाँ त्यो हेर बुवा, यो बुढेसकाल लागेपछि के के बोलेको होला यो बुढो मान्छे।
होइन ठुली बाउ घरै सँगै छन् र तिमी त लजायौ त सही कुरा भन्दा पनि।
होइन, त्यस्तो कहाँ हुने हो, त्यस्तो कहाँ हुने हो बुवा, सुरुको पालामा हो त्यस्तो बाँसघारी हुन्थ्यो। बुवा बुढेसकाल लाउँदा पनि अझै उस्तै हुनुहुँदो रहेछ, ठट्टा गर्नुहुँदो रहेछ।
होइन यसो भए ठुला, तिमीले एकचोटि मेसो पायौ कि पाइनौ अरे? म त्यो माथि लाएर ठुलीलाई माथि आज एक दिनलाई यहाँ भैँसी दुहुन आउनु न बुवा भनेर जाँदाखेरि तिमी त्यहाँ थियौ होइन अरे?
बुवाले उटपट्याङ पनि कति गर्नुहुन्छ।
ठेकै छ ठुला, केही छैन।
बुवाको बानी अझै उस्तै रहेछ है पहिलाको जस्तै बुवा हजुरको।
होइन वैशाख आए पनि अब उमेरले बुढो भए पनि मन बुढो हुँदो रहेछ के अरे, क्या त नि।
हो बुवा, अब त बुढेसकाल लाग्यो, कति वर्ष पुग्नु भयो र अब त त्यस्ता कुरा त गर्न हुन्न के बुवा।
होइन अझै पनि 84 पुगेँ, अझै पनि 25वटा वर्ष त बाँच्छु जस्तो पनि आउँछ क्या घरिघरि त, क्या खै।
बुवाहरूका पालाका त्यो अर्ग्यानिक भैँसीको घिउ दुध खाएका बुढाहरू अलि बलिया नै हुनुहुन्छ के अरे। अब तपाईँलाई पनि त्यो घिउ दुधले अझै पनि बल तागत दिइरहेको रहेछ।
ठिकै छ, केही छैन ठुलो। ल ठिकै छ, खुसी लाग्यो फोन गर्न पाइयो। अनि तिमीले त गीत पनि गाउँथ्यौ, एउटा मिठो गीत गाइदेऊ नि त, मैले यसो सुन्छु बुढो मान्छे।
म कलाकार भएर धेरै ठाउँ गीत गाउँदै हिँड्ने भन्ने कुरा त हजुरलाई थाहा नै होला के अरे।
होइन तिम्रो त मैले जातिपिति बुझेको छु, तिमी त यता विदेशतिर कता कता अमेरिका स्यामेरिका पनि गयो अरे भन्ने सुन्थेँ, अस्ट्रेलिया सास्ट्रेलिया कता हो के जाति भन्छन्, सबै ठाउँ घुमेछौ।
विदेशतिर पनि धेरै धेरै देशमा गएँ बुवा। मैले गाएका गीत सुन्नु भएको छ बुवाले?
मैले त तिमीलाई लगभग सबै सुने। एउटा थियो तिम्रो पहिलाको गीत के अरे,
त्यो मन रुन्न होला र भन्ने गीत सुन्नुभयो कि सुन्नु भएन?
खुमन रुन्न होला रे अरे।
त्यो मन रुन्न होला र।
ए त्यो मन रुन्न होला त मैले सुनेको थिएँ। ए त्यो त जाति पनि राम्रो, ल त्यही गाइदेऊ त एकतालि म सुन्छु। ल
ए कहाँ छौ सानो, के गर्दै बसी छौ, कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भएको थियो रे, भेटै हुन्न होला र।
ए बा तिमी घुमाउने बोलेको भनेर बल्ल मेसो पाएँ मैले। अनि गीत सित निकाली आउँछौ कि छैनौ?
त्यहाँ खुमन अधिकारीको युट्युब च्यानल लगाइदिए भन्नु होला नातिलाई। खुमन बाबुले मेरो नयाँ गीत आएछ भन्थ्यो, कुन गीत आएछ भनेर हेर्नु होला, मेरो रिस गर्नेलाई भन्ने नयाँ गीत आएछ।
ए यो नातिले फेरि यता सुन न, यसले लगाइदिए त भन्छु मैले, यसले के लगाइदिन्छ के लगाइदिन्छ। त्यहाँ को को नाचेका ती ठुला ठुला पनि डाङ्गै नाच्छन्, त्यस्ता त्यस्ता लाएर हैरान बनाउँछ मोर कुत्ता।
तपाईँ अब बुढेसकाल लागेको मान्छे त्यस्तो त्यस्तो हेर्ने हो र?
होइन कि आजभोलि के आएको साँच्चै विकृति पनि बुढी आइमाई रहेछ एउटी केटी। त्यसले त मैले पूजाएर ल्याउँछु नि त कालो कपडा, कालो 1 मिटर रातो 1 मिटर, त्यो लिएर गएर सिलाएर ल्याए जस्तो त्यति मात्रै लाएर नाति बेइजती रहेछ त्यो।
बुवाले हँसाउनु भयो। बुवाका पनि धेरै रिस गर्ने मान्छे होला।
त्यो तिनलाई त मैले यहीँबाट त्यसका डुँडुला खुट्टा फक्लकै भाँच्न पर्ने भनेर गाली दिने यो मन्तरले।
हजुर हजुर
अनि एउटा भिडियो हेरेको थिएँ कि मैले, त्यो कपाल सेतै फुले कि लाली लाएर आइरहेछ।
हजुर।
अनि मलाई हेलो भनेर पठाइरहेछ मेसेज। अनि नातिले ए बा तिमीलाई मेसेज गरिरहेछ नि हेरे त भनेको, राति गएर सुतेको त फोन हाने कि कतिले मैले बा
84 वर्ष पुगेको होइन र बुवा हजुर?
होइन म त बिहानै डराएर अनि फेरि नुहाएँ, फेरि जनै पखालेँ मेरो बा, म डराएर साटो भयो।
अब त्यस्तो बोल्न हुन्न बुवा, अब मुख पखाल्नु चाहिँ अब मुख पखो हुन्छ, त्यसपछि पानीमा जौते मिसाएर नुहाउनु होला त बुवा, जनै फेरिहाल्नु है बुवा, अब यस्तो बोल्नुहुन्न।
होइन फेरिहाल्छु म बुढो मान्छे, पनिसन गराउनु पर्ने छ। ल तिमीले गरेको कि मैले गरेको मैले फोन?
हजुरले गर्नुभएको बुवा।
ए बेलेस त सबै काट्यो होला। पनि नातिलाई मैले 100 रुपियाँ राखिदिएँ भनेको लिएर जाने चाउचाउ खाएर आउने गर्दो रहेछ।
भेट्न आउँदा त्यो नातिलाई राम्रोसँग सम्झाएर आउँछ है बुवा।
ल ठिकै छ, केही छैन। मलाई चाहिँ गोडा तिनेक स्याउका गेडा लिएर आऊ है भेट्न आउँदाखेरि है।
हुन्छ हुन्छ, हजुरलाई स्याउ, अनार अनि त्यसपछि सुन्तला
कुन्तला अरे?
सुन्तला सुन्तला।
ल ठिकै छ, केही छैन। म बुढो दाँत नभएकोले खाने खाने कुरा लिएर आऊ। ल हुन्छ, मेरो त बेला सबै सकियो होला, हालिदेऊ है 100 रुपियाँ हालिदेऊ है मेरो।
हुन्छ, म
तिम्रो जम्मा जम्मै 100 रुपियाँ खर्च भएको छ, मैले हेरिसकेको छु।
बुवाको अझै उमेर ढल्किया छैन कि यति बाटो हुनुहुन्छ कि?
ए ठुला तिरामाले ढिँडो पकाइछ, म लोगटी फेर्न जान्छु पाइखानातिर होइन त।
हजुर हजुर।
अब फोन राख त मैले हान्न मेसो पाउन्न, कता हानिदियो नातिलाई कता चापेर मरेछ। काट्यौ फोन भाइ फेरि बोलिआउँछौ, काट्यो भनिआउँछ नि, राखेँ कि राखिनँ नि खै।
ल साथीहरू, उहाँ चाहिँ हाम्रो लोक तथा दोहोरी गीतमा एकदमै प्रतिष्ठित, एकदमै ठट्यौली टाइपको एकदम रमाइलो कलाकार, जसलाई चाहिँ हामीले एकदम हास्य व्यङ्ग्यतिर पनि प्रस्तुत गर्ने गर्छौँ। हाम्रो खुमन अधिकारीज्यूसँग मजाले कुराकानी भयो, निकै रमाइलो कुराकानी भयो। उहाँ पनि आफैमा पनि एकदमै रमाइलो मान्छे, त्यही माथि झन् हजुरबासँग खुब धित मरेर कुरा गर्नुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यो गीत छोड्दै म कमल घाइला पनि बिदा हुन चाहन्छु। नमस्ते।